देशभर फैलियो बालेन फोबिया, 1.5 महिनामै देश कायापलटको संकेत। 35 वर्ष भ्रष्ट शासनलाई कैयौं पटकमा सोत्तर बनाए। ढिलो आए पनि दुरुस्त आए भन्ने उखान यति बेला नेपाली राजनीतिमा फेरि एकपटक चर्चामा आएको छ। कारण हुन् प्रधानमन्त्री बालेन्द्र शाह। सरकारको नेतृत्व सम्हालेको 1.5 महिना नबिते उनले पुरानो राजनीतिक संरचनामाथि यति तीव्र प्रहार गरेका छन् कि दशकौंदेखि सिंहदरबारलाई आफ्नो निजी जागिर ठान्नेहरूको निन्द्रा हराउन थालेको छ। बिरालोको घाँटीमा घन्टी कसले बाँध्यो भन्ने प्रश्न नेपाली राजनीतिमा वर्षौंदेखि उठ्थ्यो, तर बालेनले त्यो घन्टी बाँधेर मात्र होइन, घन्टी बजाएर देशलाई सुनाइदिए। अब पुरानोको ठर्रा चल्दैन। सरकार बने लगत्तै उनले मन्त्रालयहरूमा समय सीमा तोके। फाइल थन्काउने, घुस नखाएसम्म काम नगर्ने र जनतालाई दुःख दिने कर्मचारी तन्त्रलाई सिधै चेतावनी दिए। काम गर होइन भने घर जा शैलीको सन्देशले कर्मचारी संयन्त्र हल्लियो। वर्षौंदेखि कागज हरायो भनेर नागरिकहरूलाई झुक्याउने कार्यालयहरूमा अहिले बिहानदेखि नै हतार हतार काम गर्न थालेका छन्। जसको लट्ठी उसैको भैँसीको राजनीति गर्दै आएका पुराना दलहरूलाई बालेनले देखाइदिए, राज्य कसैको वीरता होइन। उनले सार्वजनिक खरिद, ठेक्का, नियुक्तिमा पारदर्शिता खोज्न थालेपछि बिचौलियाहरूको दौडधुप बन्द हुन थालेको छ। भ्रष्टाचार नियन्त्रणका नाममा भाषण धेरैले गरे, तर मुखमा राम राम बगलीमा छुरा शैलीका नेताहरूले देशलाई वर्षौंसम्म लोटे। बालेनले भने पहिलो दिनदेखि नै सङ्केत दिए, न आफन्तवाद, न भागबन्डा, न चाकडी। यही कारण पुराना शक्ति केन्द्रहरू अहिले सबैभन्दा बढी आत्तिरहेका देखिन्छन्। उनले डिजिटल प्रशासनलाई तीव्रता दिएपछि नागरिक सेवामा पनि परिवर्तनको सङ्केत देखिएको छ। राहदानी, कर, अनुमति पत्र र सरकारी प्रक्रियामा छिटो बनाउन थालेपछि जनताले पहिलोपटक राज्य आफ्नो कामका लागि पनि हो भन्ने अनुभूति गर्न थालेका छन्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने सरकारी शैलीलाई उल्ट्याउने प्रयास भइरहेको छ। युवामाझ बालेनको लोकप्रियता झन बढ्दो छ, किनकि उनले भाषणभन्दा परिणाम देखाउन खोजेका छन्। सडक सफाई, प्रशासनिक अनुशासन, कर्मचारी निगरानी र सार्वजनिक उत्तरदायित्वमा आएको कडाइले धेरैलाई नयाँ आशा दिएको छ। पुराना दलहरू भने अहिले ठुलो सङ्कटमा छन्। उनीहरूको वर्षौंदेखिको राजनीतिक खेती लोभ देखाउ, चुनाव जितमा आधारित थियो, तर जनताले अहिले प्रश्न गर्न थालेका छन्, यदि 1.5 महिनामा यति गर्न सकिन्छ भने 35 वर्षसम्म चलाउनेहरूले किन सकेनन्? यही प्रश्न नै पुराना नेताहरूका लागि सबैभन्दा ठुलो डर बनेको छ। कतिपय राजनीतिक विश्लेषकहरू बालेनको आलोचना गर्दै दिन बिताउँछन्, तर विडम्बना के छ भने उनीहरूको चर्चा पनि बालेनमै सीमित छ। आफ्नो घरमा आगो लाग्दा अर्काको खरानी गन्ने प्रविधि अहिले सामाजिक सञ्जालमा छर्लङ्ग देखिन्छ। बालेनको शैली सबैलाई मन पर्नै पर्छ भन्ने छैन, उनका निर्णय विवाद रहित पनि छैनन्, तर एउटा कुरा भने स्पष्ट देखिएको छ, उनले देशमा डरको दिशा उल्टाइदिएका छन्। पहिले जनता राज्यसँग डराउँथे, अहिले भ्रष्ट र कामचोरहरू राज्यसँग डराउन थालेका छन्। नेपाली राजनीतिमा वर्षौंदेखि आश्वासनको खेती हुन्थ्यो, बालेनले त्यसलाई कामको राजनीतिमा बदल्ने सङ्केत दिएका छन्। यही कारण धेरैका लागि उनी आशा बनेका छन् भने धेरैका लागि फोबिया बनेका छन्। पुरानो घाउमा नुन छर्कियो जस्तै अहिले पुरानो राजनीतिक वर्गको हालत भएको छ, किनकि जनताले विकल्प देखिसकेका छन्। विकल्प देखेपछि भ्रमको व्यापार धेरै टिक्दैन। देशले अझै ठुलो परिणाम पर्खिरहेको छ। अर्थतन्त्र, रोजगारी, शिक्षा र प्रशासनिक सुधारमा दीर्घकालीन सफलता देखाउन बाँकी नै छ। तर 1.5 महिनामै बालेनले एउटा कुरा प्रमाणित गरिदिएका छन् कि इच्छा शक्ति भए देश चलाउन असम्भव छैन। अब प्रश्न एउटै छ, यो गति कायम रहन्छ कि रहँदैन? यदि रह्यो भने नेपाली राजनीतिमा 35 वर्ष भ्रष्ट संरचनाको दिन दहाडै तारा देखिने अवस्था आउने निश्चित छ।
प्रतिनिधि सभाका मान्य सदस्यहरूले उठाउनु भएको चासो, सुझाव र सरोकारका विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु। मुलुकबाट भ्रष्टाचारको समूल अन्त्य र सुशासन कायम गर्नुपर्ने माग राखी जेनजी पुस्ताबाट भएको आन्दोलन, त्यसपछिको सङ्क्रमण पश्चात भएको निर्वाचन मार्फत जनताबाट अत्यन्त विश्वास र भरोसा राखी एउटै पार्टीलाई प्रतिनिधि सभामा करिब 2/3 बहुमतको जनादेश प्राप्त भएको छ। चेतनशील नेपाली जनताबाट प्राप्त अपूर्व अपेक्षालाई भ्रष्टाचार नियन्त्रण, सुशासन, विकास, समता सहितको न्यायपूर्ण नेपाल निर्माण गर्ने सङ्कल्पसहित सम्माननीय राष्ट्रपतिज्यूबाट 83 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनका लागि नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। नेपालको संविधानले निर्देश गरेको सुशासन समृद्धिको साझा लक्ष्यलाई आत्मसात गरी निर्वाचनमा सहभागी सबै राजनीतिक दलले नागरिक समक्ष गरेका करार, बाचा, प्रतिबद्धता र घोषणालाई नेपालको राजनीतिक इतिहासमा पहिलो पटक सरकारले उदारतापूर्वक राष्ट्रिय प्रतिबद्धताको रूपमा ग्रहण गरेको विषय म यस सम्मानित सभा समक्ष पुनः व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रमका सम्बन्धमा मान्य सदस्यहरूले कूटनीतिक संवादबाट सीमा विवाद समाधान, आर्थिक कूटनीति, वैदेशिक रोजगारी व्यवस्थापन, ट्रेड युनियन खारेजी, आधुनिक कृषि प्रणाली, जलवायु परिवर्तन, सुशासन प्रवर्धन, समावेशी विकास र सामाजिक न्याय, सहकारी समस्या समाधान, लैङ्गिक हिंसा र बेचबिखन न्यूनीकरण, राष्ट्रिय अर्थतन्त्र, शान्ति प्रक्रिया, सडक बालबालिका, पूर्वाधार विकास, गुणस्तरीय शिक्षा र उद्यमशीलता लगायतका विषयहरूमा राख्नुभएको महत्त्वपूर्ण धारणा, चासो तथा उठाउनुभएको जिज्ञासा र दिनुभएको सुझाव मनन योग्य छन्। यसका लागि सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू तथा नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। लिखित तथा मौखिक रूपमा राख्नुभएको धारणाको समग्र विश्लेषण गर्दा नीति तथा कार्यक्रम हामी सबैको साझा दस्तावेजको रूपमा रहेको नेपाल सरकारले महसुस गरेको छ। राष्ट्रिय विकासमा साझा दृष्टिकोणसहित मापनयोग्य लक्ष्य र दीर्घकालीन गन्तव्य तय गर्न सम्पूर्ण राजनीतिक दलका धारणालाई एकीकृत गरी सामूहिक प्रयत्न गर्न सरकार प्रतिबद्ध छ। माननीय सदस्यहरूले नीति तथा कार्यक्रमको छलफलमा उठाउनु भएको विषयलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिएको र यी सुझाव तथा पृष्ठपोषणलाई आब 83-84 को बजेटमा समावेश गर्ने अधिकतम कोसिस हुनेछ। अर्थ राजनीतिको बनोटलाई आमूल सुधार गरी पूर्वाधार विकास, सुशासन, सेवा प्रवाह सुधार सहित सामाजिक न्याय हासिल गर्न ठोस कार्यक्रमको कार्यान्वयन इमान्दार ढङ्गले गरिनेछ भने नीति तथा कार्यक्रम कार्ययोजना बनाएर समयबद्ध रूपमा लागू गरिनेछ। यसैगरी प्रस्तुत नीति तथा कार्यक्रमसँग सामञ्जस्यता कायम हुने गरी बजेटको सिद्धान्त र प्राथमिकता सदनमा प्रस्तुत गर्नेछु। एकछिनपछि यसलाई म बेली विस्तारमा यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु सम्मान्य सभामुखज्यूको अनुमतिले। 16औं आवधिक योजना, मध्यमकालीन खर्च संरचना र नीति तथा कार्यक्रम बीच सामञ्जस्यता कायम गरिनेछ। सरकारले सङ्घीय लोकतान्त्रिक शासन प्रणालीको मूल्य र मान्यतालाई मार्गदर्शनको रूपमा लिई प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने प्रकृतिका कार्यक्रम समन्वय, सहकारी र सहअस्तित्वको मर्म अनुरूप सम्बन्धित तहबाट सम्पादन हुने व्यवस्था हामीले मिलाउनेछौँ। सम्मान्य सभामुख महोदय, मैले आफ्नो सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यालयबाट प्राप्त मान्यज्यूहरूको राय, जिज्ञासा, सुझावका आधारमा तयार गरिएको टिपोटलाई अलिकति पेश गरेँ। बाँकी अलिकति सेक्टोरल कुराहरू छन्, त्यसलाई म अर्थ मन्त्रालयले तयार गरेको आसन्न बजेटका सिद्धान्त तथा प्राथमिकताका बारे पेश गर्दाखेरि अलि डिटेलमा भनौला। अहिलेलाई अन्त्यमा नीति तथा कार्यक्रम कार्यान्वयनमा मान्य सदस्यहरूबाट प्राप्त सुझाव सरकारका लागि थप मार्गदर्शन हुने विश्वास लिएको छु। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूलाई उपलब्ध साधन स्रोतको सीमाभित्र रही प्राथमिकीकरण गरी सम्बोधन गरिनेछ।